हेलो एभ्रिवान, सेवारो नमस्ते। यहाँलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आफ्टर लङ टाइम झन्डै एक महिनाको ग्यापमा नयाँ भिडियो लिएर म आइसकेको छु र मेरो साथमा छ चिलर ग्याङ। आज चाहिँ हामी सबैजनाको छुट्टी पनि मिलेको छ र ह्याप्पी दीपावली इन एडभान्स। अब अहिले हामी एकैचोटि ग्रुपमा भएर नि भन्छौँ होइन। र आज चाहिँ अब केटाहरूको पनि छुट्टी, त्यही भएर हामी चाहिँ यसो बाहिर आउटिङ निस्किनु आँटेको छौँ होइन। धेरै भयो ननिस्केको पनि यसरी, त्यही भएर अब हामी चाहिँ एकछिन यहाँ केटाहरूलाई पर्खिराखेको छौँ होइन। ल गाइज, अब चाहिँ हामी पुरै कम्प्लिट भइसकेको छौँ र हामी चाहिँ अब निस्किसकेको छौँ। आज चाहिँ सबै छ हाम्रो यहाँनिर गाइजहरू पनि धेरै भएको थियो होइन। हजुरहरूले हामीलाई साथमा नदेख्नु भएको, आज चाहिँ फुल मस्ती हुनेवाला छ। को अरे?
साङ्गेको हाइट नि कत्रो बडो।
त्यो मैले हिजो हालेको भिडियोमा हेर न, साङ्गे कति सानो थियो त्यो, यो छैन त्यो गीत हो।
मभन्दा अग्लो भएको यो
र त्यही हो। अब तपाईँहरूको फेभरेट पर्सनले बोल्छ यहाँनिर एकछिनलाई,
बोल्दै
सबैले पालै पालो बोल्ने हो। तर म त्यही भनेको छु,
नमस्ते सबैजनालाई, म आज फेरि आएको छु। सबैलाई ह्याप्पी तिहार पनि छ हाम्रो सबैको तर्फबाट।
मेरो तिहारको फुल चाहिँ यहाँ मात्रै फुलेको रहेछ क्या।
अब हामी छिटो फेरि भ्लग आउँछ हाम्रो।
कुकुर तिहार परेको भएर हामी चाहिँ घुमिरहेको छौँ भन्छ।
आज को कसको बर्थडे छ होला गाइस, म्यानर नगर्नु, ह्याप्पी बर्थडे कसको बर्थडे भए पनि आज नराम्रो दिनमा पर्यो होला तपाईँहरूको, त्यो भएर स्टोरी पनि हाल्नु हुँदै छैन होला। र आज हामी सबै भेला भएको छौँ, भएको सबै हाम्रो मेम्बरहरू। एउटालाई यहाँ जाडो भएको छ, अरू सबै यहाँ।
कति भन्नु त हौ,
अब हामी बाटोमा जाने क्रममा छौँ, डेस्टिनेसन एकछिनमा देखाउने छौँ हामी। ल
के हो? ल हामी चाहिँ हाम्रो डेस्टिनेसनतिर तर्फ लाग्दैछौँ। के भन्नु,
हामी 4 प्याकेट लङ टाइम फेरि पनि हामी
हामी अब आफ्टर लङ टाइम फेरि पनि म आइसकेको छु। अब हाम्रो अब सबै फ्यामिलीहरूलाई ह्याप्पी तिहार पनि छ।
कहाँनिर एक प्याकेट त
आज कुकुर तिहार र लक्ष्मी तिहार ए के भयो, लक्ष्मी पूजा परेको छ।
ओटेको हिजो चाकमै पड्काइदियो साङ्गे, झन्नले पड्केन।
सब सङ्गम एकछिन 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 अलिक सानो बोल्न हौ सङ्गम, अलिक सानो बोल्न हौ।
के हुन्छ?
ल सङ्गम ल बोल, तेरो पालो।
र हेलो गाइस, नमस्ते। आफ्टर लङ टाइम हामी फेरि भिडियो लिएर आइसकेको छौँ।
हिजो कस्तो गीत बजाउँदा दाइ थाहा छ, पटेका बम किन्थ्यो कि यति, अनि पड्काउनु चलाउँथ्यो नि त, अनि मलाई बोलाउँथ्यो क्या दाइले।
हामी लङ टाइम पछि नै हामी आजको हाम्रो टुर रहेको छ सर्ट एन्ड स्विट, नजिकै हाम्रोदेखि रहेको। त्यही भएर अब हामी गइरहेको छौँ हाम्रो सबैजना गाइजहरू मिलेर। अब हामी रोड आइपुग्न आँटिसक्यौँ। रोडमा अब बस पक्रेर हामी जानुपर्ने हुन्छ। अब त्यहाँ रोडमा जाँदा चाहिँ हामीले कति धुलो खानुपर्ने हो त्यो चाहिँ थाहा भएन।
त्यहाँ देखाइदिएन हरियो रुख पनि सेतो भइरहेको छ धुलो।
अनि हरियो रुख सेतो भइरहेछ यस्तो धुलोले गाइस।
लास्ट अनलकी रहेछ यार। हामी हेर त यत्रो जनाको कति 2 4 6 7 जना, एकजनाको छुट गर्दैन भने नचढ्ने न।
झोरा आइदिएन, झोरा लगाउने
को जिसन भाइ साङ्गेलाई देऊ न।
ल जिसन सँगै
साङ्गे लजाउँछ यार।
ल नजाउँछ अरे।
After long
साङ्गेले त
time हामी फेरि भ्लगमा आइसकेको छौँ र हजुरहरूको को कसको बर्थडे हो रहेछ आज, सबैजनालाई ह्याप्पी बर्थडे। आज चाहिँ कुकुर तिहार र लक्ष्मी पूजा
अरे यहाँ त बाटो दामी बनाइसक्यो।
र यहाँ यो बाटो सबै बनाइसकेको छ, तर हाफ मात्रै बनाइसकेको छ, फुल होइन।
पर आउँदै रहेछ त बस।
तपाईँलाई हामी अब डेस्टिनेसनमा पुगेपछि देखाउनेछौँ।
जिसन भाइलाई दिँदैन बोल्नु।
ल
अहिले चाहिँ हामी खै थाहा छैन कुन ठाउँ जानु आँटेको। गाडी आइसक्यो हाम्रो, अब एकैचोटि ठाउँमा पुगेर भेट्नु।
यो हाम्रो महेन्द्र राजमा, हामी चाहिँ यहाँ महेन्द्र राजमार्गमा छौँ।
कपिराइट लाग्छ ओइ,
गाडीभित्र हाम्रो डेस्टिनेसनतिर लाग्दैछौँ हामी चाहिँ यहाँ सबैजना।
कपिराइट लाग्छ हौ, गीत बज्यो पछाडि सुन्नुहोस्।
के हुन्छ
जित्दै गरी भोलि भयो भने लाग्दैन।
हो, गाइस हामी चाहिँ बसमा चढिसकेको छौँ। यहाँ गीतलाई जित्नुको लागि ठुलो ठुलो चिच्याइरहेको छौँ।
यहाँ निमा चाहिँ निमाको लागि ठिक्क गीत पनि आएको छ टिकटकमा देखेको भनेर ल परेर। हाम्रो यहाँ के भयो तुलु बेबीको छोरा भतिज, तुलु बेबीको भतिज यहाँ लाइभ आउन प्यारी गर्दै भन्दै तुलुमा।
सेन्टी टुलु बेबीको भतिजो लाइभमा पनि बसिरहेको छ हिजो मोटे। गर्ने न मैले चाहिँ आज गरिबको आज चाहिँ के भयो CR7 दाइ
हामी अहिले गाडीमा छौँ, अहिले एकछिनमा डेस्टिनेसनमा पुगेर हामी तपाईँहरूलाई के भयो नोटिफाई गर्छौँ।
फोनमा उठाइ के
ल गाइज हामी चाहिँ झिलझिले आइसक्यौँ होइन। अब थाहा पाइसक्नु भयो होला हामी यहाँ आइसक्दाखेरि भनेको हाम्रो डेस्टिनेसन कहाँ भन्ने कुरो। के बनाउँदैछ अरे कहाँ?
प्याज कि आलु चप
त्यो तल्लोपट्टि आज बजार हो नि त।
त्यो एउटा
हामी यो बजारमा चाहिँ अलमल्लिँदैनौँ होइन गाइज। आज भिडभाडमा चाहिँ अल्मलिने कुरो हुँदैन, हामी डाइरेक्ट सिधै माथि जान्छौँ। के हुन्छ कसो हुन्छ अब बाटोमा गफ गर्दै जाउँ है त गाइज।
एउटा तिनीहरू लुगाहरू त्यो जस्तो ए
ला मोटे बोल अब।
यहाँ कता रहेछ नि, यहीँ रहेछ।
आज हामी आइसक्यौँ हाम्रो
म त्यहाँबाट
मेरो नाम प्रजल।
गन्तव्यमा।
अनि आज डे खै कति भन्दै हाल्छ।
ठ्याक्कै हाम्रो हिजो स्कुल छुट्टी भएको, आज अब यसो डुल्नु आएको। अब फेरि भोलिदेखि पनि हल्का ढुलिँदै बसिन्छ, देउसी भैलो खेलिन्छ, भ्लग आउँदै गर्छ।
भ्लग चाहिँ आउँछ भन्न।
अब चाहिँ तपाईँहरू एक्टिभ हुनु पर्यो भिडियो हेर्नु हाम्रो।
अनि
यहाँ यिनीहरूको डिस्कसन चल्दैछ।
बाइसेल
आउँछ अब। आउनु अस्ति त गएको थियौँ सिटी पुगेर, अस्ति त उँधो पट्टिदेखि नै सिटी पुगेर।
सिटी भाग्यमै छैन,
उता उयो बस्नु
सिटी भाग्यमा छैन जस्तै छ कहीँ।
मलाई बोला मास्क
यसलाई ओ गर्मी भएन तँलाई? है
जाउँ न लु बोल।
हाम्रो दुईजना बोलाउनु गइसक्यो। ओ तँलाई साँच्ची जाडो हो? र हाम्रो अब सिटी आउँछ भन्दैछ वेटिङमा होइन। यहाँ हेर्नु सक्नुहुन्छ।
ए माथि जाउँ न शीतल।
7जना लु बसौँ यहाँ, 2जना बसौँ, अरू उता बसौँ त।
डिस्काउन्ट हुन्छ नि फेरि हामीलाई त, हाम्रो
अब हामी त्यहाँ पुगेर बनाउने छौँ, बाटोमा के बोलिराख्नु होइन। हामी जाने क्रममा होइन,
यो मान्छेलाई
यस यार,
दुईजना जेन्जीहरू अगाडि यहाँ तिनजना
हामी दुईजना यहाँ
अब गन्तव्यमा लाग्दै।
भ्लग बनाउँदै होइन न केटा।
अघि बढ्दै
यता देखाइदिएन बाहिरको भ्यू,
को छ यहाँ? ओइ छ नि भ्यू देखाउँदै को
यहाँ भ्यू हेरी सक्नुहुन्छ हाम्रो जिसन सहित टिलिक्क टल्क्यो।
हाम्रो भ्यू हेर्दै
जिसन तैँले पाउडर लगाइस यता होला हौ राम्रो झन्।
यता यता छ राम्रो
साङ्गे छिटै जानु
साङ्गे तँलाई कस्तो लागिरहेछ भन्दै त यहाँ यता हेरेर भन्न।
राम्रो एकदमै राम्रो लागिरहेछ।
अनि ब्रेकअप भयो त हो
यसको भएको त
तेरो ब्रेकअप भएको?
हाँस्दैछ यार।
जासे टुलु बेबीको लाइफमा गएर ट्याप ट्याप गर्दैछ अरे।
हिजो अपाङ्ग केटीलाई उसले दह्रो लाइभमा उयो लाइक हान्थ्यो मोटेले, ट्याप ट्याप हान्दा मुखले फुट्टे गरी बढाएको मोटेले।
ए ठाउँ त राम्रो रहेछ यार।
फिल्ड हेर न, फिल्ड
तेरो अनुहार
ओए फुटबल ग्राउन्ड हेर्न सक्नुहुन्छ यहाँ, फुटबल प्रेमीहरूको लागि
यही भएको रहेछ नि त।
गइसक्यो। अब अहिले
दामी छ यार ग्राउन्ड त।
देखिन्छ त।
चिल्लो हो त
भेटरनको गेम हो यहाँनिर।
दुधेको नि कस्तो दामी बनाएको छ है ग्राउन्ड,
चिल्लो पारे।
दुधेको भन्दा मेन त दामी
साङ्गे त्यता तेरो छेउमा होला।
कस्तो मेन्टेन
के
तर तेरो
अब राम्रो हुन्छ भने
तुई तुई ओइ तुई तुई चलेर
यहाँ बाजेहरूलाई चाहिँ तिहार नै लागेको रहेछ है।
तास खेल्दै तुई तुई गरेर मैले एक काट्रा लिएर तुई तुई गर्दैन नि त।
आज त घरै दाउमा लाउँदैछ होला है।
ए निमेकी चिसानेले पो त खै कति ट्राई लगाएको थियो अरे होइन, पासा ट्राली कति चिसानेले सिधै सिधै 100 रुपियाँ चलिदिएको भनेर नि भनेर सबैले त्याग्थ्यो अरे क्या।
म जिसाने ल्याऊ, जिसानेले 100 रुपियाँ ल आयो मेरो 100 रुपियाँ गर्दै।
चलेन होइन धेरै सुरुमा मान्छे हेर्न
अन्त सुरुमै 100 लु मेरो 100 आयो भन्दै हाल्दैछ, अनि भरे सबैले फ्याँक्दैछ,
जिसानीले
हाततिरै हाल्यो नि हातको मात्रै।
गुल्लु ट्राई लाग्यो त अनि पुरा आयो 100 रुपियाँ त फ्याँकिदिइरहेको छ।
सबैले फ्याँक्दैछ।
दिदीहरू पनि भएको अनि
आम्मा एउटा केटी दिएको थियो च्याउँदैछ पुरा यत्रो दिइरहेको।
उनीहरू भलो खेल्दै भलो खेल्दै
सिधै 100 रुपियाँ हाल्दैछ कि अनि सबै बसेर क्या।
फ्याँकिदियो सबैले।
अनि ट्रायल आउँदा त्यसको पहिले हौसिङ हुन्छ क्या, चुप लागेर बस्नु आस्ते आस्ते चल्ने
ए जिसानलाई सुनाउनु न, गल्ती गर्ने मान्छेलाई
जति चलिरहेको छ त्यति मात्रै चल्नु पर्छ ट्रायल आउँदाखेरि। अनि आस्ते आस्ते बढाउँदा ठुलो जाँदा त्यसो तर्सिहाल्छ फेरि केटा।
घरैबाट सम्पत्ति जिसान र दिदीलाई पनि डुबाइदियो।
दामी छ, खोलाहरू छ, गएको छौ?
सिँढी त माथि त्यो सेन्ट्रल गेटमा मात्रै, त्यहाँदेखि यता माथि गाउँसम्म जाने हिँड्नुपर्छ।
ठाउँ चाहिँ दामी छ, चारैतिर हरियाली।
सबैतिर हरियाली।
आइरहेको छ त्यो बाटो यो बाटो एकैचोटि बनेको।
देउता मतलब कस्तो छ अन्त है? हात्ती हौ, हात्ती।
हात्ती हो।
यहीँ होइन,
अलिक मासतिर, अलिकति मासतिर है, त्यो टाढै घरमा सिधा।
अलि माथि हो, टाढे घरमा,
हजुर।
यो घरमा
अँ औ पुग्यो पुग्यो।
यहाँ जोडिँदो रहेछ नि त रोड।
ल नाति यहाँ तानिदिनु त, यो तानिदियो त।
तान्दे त नाति। लु हाम्रो जिसानले चाहिँ यहाँ काम गर्दैछ।
आइएमे बाबु आइएमे
म तपाईँले जान्छु ल। खै मेरो खुट्टा अलिक अप्ठ्यारो भयो कि,
पैसा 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 कति दिने?
यहाँ बस त, यहाँ अलिक ठुलो
जा त।
कति दिने गर्नुभएको छ यहाँको?
चेप्टोमा बस्नु यो तँलाई।
यहाँ त एक्लै आउँदा मात्रै 50 नि, धेरै आउँदा त 30 रुपियाँ, 30 रुपियाँ।
धेरै आउँदा कति?
अब हामी एकैचोटि हामी डेस्टिनेसनमा भेट्नेछौँ यहाँ तुलु बेबीको साथ।
ल गाइज, हामी चाहिँ फाइनल्ली 87 धाम आइपुग्यौँ होइन।
तर यहाँ चाहिँ गोबर अलिक बनाउँछ गाई।
कत्रो छ शिवलिङ्ग थिएछ अरे नकम
पहिला त यहाँ केही पनि थिएन यार, ऊ बाँदर त्यहाँ पहिला त केही पनि थिएन यहाँ। हामी आँप यहाँ पुरा आँपै आँप थियो क्या।
बाबाले त्यहाँ हल्ला खोल्यो लगाइदिएर क्या
अनि आँपको बिरुवा ल्याउनु
मेरो होइन आसेको।
आसेको चस्मा लग।
भाइ लगिदिन्छ है चस्मा, फेरि रड्डी होला नि।
बोला न बोला न, बाबालाई बोला न।
अस्ति एउटा मान्छेको
र अब
घटना है लट्ठ तँलाई त तँलाई झन् हेपेर लान्छ क्या मान्छे।
हामी चाहिँ अब झर्ना जाने कोसिस गर्छौँ होइन, के कसो हुन्छ।
आयो म यहाँ
आम्मामा धेरै चेन्ज भइसकेछ यार, धेरै। पहिला त केही पनि थिएन यहाँनिर यस्तो। कसको साथी अरे त्यो?
यो मोटेको
मोटेको होइन, मोटेको अलिक
ल्या मोटे के भनेको अन्त?
निमेको मोटे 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 छ नि त।
ल्या साङ्गे,
मेरो चाहिँ फेरि गोरिला साथी
साङ्गेलाई के भनेको? साङ्गे भन्दैन टिकटकमा कस्तो छ भनेर फ्यान फलोइङ गरेर।
सल्फर साङ्गेको
आयो त, आयो त, के गर्ने?
अनि हामीसँग आइसक्दा भने त फेरि यस्तो कस्तो हुन्छ त नि व्यवस्था।
शिवलिङ्ग हो त यार, ल कत्रो मिहिनेत लाग्यो होला नि यो बनाउनु।
रुद्राक्ष हौ रुद्राक्ष। ल साङ्गे बोल त, कहाँ आइपुग्यो भनेर अब।
टिकटकमा फलो गरिदिनु भन्छ नि फेरि दाइले त फेरि। भन अनि के भयो त?
हामी चाहिँ भिडियो भएको छैन,
अब यो बाँदर त झुन्डिँदैछ मजाले।
ओ त्यसले पक्रेको हेर, जिजनमा सिकाउ त त्यसलाई पक्रिनु। हेर त्यहाँनिर हेर न त्यहाँ।
हामी चाहिँ हाम्रो स्थानमा आइसकेको छौँ।
के गर्छ यो? यसरी पक्रेन,
ओ छड्के ओ हात बाङ्गिन्छ तेरो।
यसरी पक्रेर अनि यस्तो गर, अन गरेर गरेँ, फेरि सुरु गर अघिकोबाट।
आउने छ हुन्न। हामी चाहिँ हाम्रो स्थानमा आइसकेको छौँ।
केक काट्नै नदिएको बाँदरले माथि लगेर त मान्छे काट्नै नदिएर यहाँ मुनि त आउँदै थियो,
को कोजना हाम्रो फलोवरहरू पनि आइसकेको होला, फलोवरहरू पनि। र यहाँको ठाउँ चाहिँ ओभर राम्रो छ।
यहाँ आउँदा यहाँ पनि आउँछ,
उता
र
दुईचोटि है, एकचोटि सेम
यहाँ चाहिँ ओभर धेरै टेम्पलहरू रहेछ।
यो के को टेम्पल हो यो भने?
हनुमानको टेम्पल।
शिवजीको खै यही छ त रुद्राक्षीको बोट होइन यो? कुन यो?
म यति नै भन्न चाहेँ।
यता फेरि नयाँ अर्को ठाउँ पनि देख्न पाइयो, अहिले थपिएको रहेछ। हामी ठ्याक्कै एक वर्ष पछाडि आउँदैछौँ यहाँनिर। केटाहरूलाई बोल भनेको यो लठुवाहरू बोल्नु मानेन। अब हेरौँ है त बाटो के कस्तो छ। हामी झरनातर्फ जाने प्रयास गर्छौँ, हेरौँ अब माथि पुग्नुमा हामीलाई केही बाधा आउला नआउला अब हेर्दै जाउँ।
एकदम सफा पानी।
तर साह्रै गर्मी पनि भइरहेको थियो।
यहाँ त माछा हुन्छ नि, माछा।
अब हामी जान्छौँ है त माथितिर।
ए यसको पानी त कस्तो दामी। म चाहिँ पानीमा नुहाइन्छु भनेको
हेरौँ न कस्तो यो पानीको साउन्ड, नेचर भनेको नेचरै हुन्छ क्या गाइस।
यो हो नि त पिस भनेको
हाम्रो सङ्गम भाइले हामीलाई यो गरिरहेछ, लिड गरिरहेछ आजको उयोमा यात्रामा।
गाइड।
माथि गएर हामीले जुत्ता चाहिँ खोल्नुपर्ने हुन्छ जस्तो लागिरहेछ मलाई। केटा हो अलिक होस गर होइन मोटे, अरू त त्यस्तै मोटेको चाहिँ डर लाग्छ।
ढुङ्गा मान्नु होइन म तपाईँको ढुङ्गा पल्टिनु
ए पानीमा आइएछ नि।
त्यहाँसँग यस्तो यार खतम रहेछ।
कस्तो छ एकछिन ल, म एकछिन मोटे ठिक छ त नि।
हामीले त जुत्ता लगाइएको
दबिँदैन नि त मोटे।
मै ठिक रहेछु बरु।
अन्त जोस छ है अझै।
ओ मोटे होस गर होइन, मोटेको हालत हेरौँ न गाइस।
माछा माछा
खै
यहाँ छ हेर्नु ल। पिरो कता निक्ल्यो होला उता बराइ थियो क्या।
छोड्दा छोड्दा
दामी बसिरहेको
मलाई चाहिँ टाइफाइडले गाह्रो बनाइरहेछ साथीहरू। ओ मोटेलाई सँगै ल्याऊ केटा, कहाँ गयो मोटे? गाह्रो हुन्छ नि फेरि। लगाइ एकछिन अब अलि माथि पुगेपछि म भिडियो कन्टिन्यू गर्छु है त। लगायत फाइनल्ली हामी चाहिँ अलमोस्ट आइपुग्यो।
त्यहाँ माछा है। बारिश जाने
यहाँ त उयो हो पो त, गाईको दुध पो त यहाँनिर सेतो सेतो निस्किन्थ्यो अलिक अस्ति,
गाईको मुख है।
अहिले सबै पानीले लगेछ कि। ला मोटे सक्सेस। पानी पानी जानु यहाँबाट यता, किन डराएको? नो रिस्क होइन, रिस्क बिल्कुल नहीं लेने का, डर के आगे जीत है। लगायत हामी फाइनल्ली यहाँनिर हो त अब हामी खेल्ने त। हेर न फेरि हिरो भएर माथिल्लो उयोमा जाँदैछ। अनि अरे अहिले त अस्ति त डर छ नि चढेको नि होइन।
मै त गलेर। ओइ मोटे नजा होला त, जान्छेस्? बाटो छैन त्यहाँदेखि उता त अहिले धुलैमा खान्छ फेरि। तल झर्ने बाटो छैन, नजाने मोटे। आइज हिँड्न हिँड, म छु त, हिँड म छु पछाडि। अब कहीँ पनि जानु पर्दैन यहाँदेखि। ओहो यार यो ठाउँ त रिस्की रिस्की पो रहेछ त। गाइज हामी फाइनल्ली झर्नामा आइसकेको छौँ। रेनबो देख्नु सक्नुहुन्छ झर्नामा गाइज हो त्यहाँनिर। Come on, Mote, you can do it. के हुँदैन ल। अब हामी एकछिन यहाँनिर झर्नामा इन्जोय गर्नुपर्ने हुन्छ। ल केटा हो जाऊ न अनि, ल म यहाँ अनि पालै पालो गर्नुपर्छ।
ए ओ झर्ला है, म खेल्दिनँ।
कसैलाई टाइफाइड छैन नि?
रुगा मार्गी लागिरहेको
पालै पालो गर्नुपर्छ केटा।
मजा आयो हौ।
त्यहाँ शीतल भएन। तिमीहरू गेम खेलिबस्छ अनि यस्तो यहाँ आनन्द छ गाइजहरू, आउनु पर्यो कहाँ, नेचर महसुस गर्नु पर्यो यहाँनिर।
यहाँ पनि चिसो रहेछ।
मेरो फोन पनि छ, यो पावर पनि छ, नहलाउनु न।
अनि
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
ल गाइज हामी चाहिँ नुहाइ धुवाइ पनि गरिसक्यौँ होइन, अब निस्किनु पर्ने हुन्छ। तल गएर हामी एकछिन बस्छौँ, अहिले बाटोमा भेटौँ ल।
You're not a day of life.
हाम्रो जिसन भाइको नयाँ है गोपाल कट्टु यो चाहिँ गाइज।
I'll fulfill what I started.
Last time झर्नालाई हेरिदिउँ, झर्ना वरिपरिको नजारा। ल ल गाइज हामी चाहिँ फाइनल्ली झर्नाबाट यहाँ आइपुग्यौँ।
बाबाले पानी
हालत पत्ला भइसक्यो हाम्रो। अब साथीहरूलाई जिस्काउँदैछ केटाहरूले, मजाले देखेन हौ क्यामेरामा। र त्यही हो, गलेर लोत भयो गाइज। अब अहिले भेटौँ है त के हुन्छ कसो हुन्छ।
त्यो अब ताप्दै
ल
त्यहाँ अति अति कट्यो भने मात्रै पुग्छ भने चाहिँ।
आम्मामा
कहाँबाट हो?
यसले त उयो ताप्दैछ नि भयो जस्तो लाग्यो क्या।
ल गाइज हामी चाहिँ फाइनल्ली यहाँनिर के पो भन्छ यो ठाउँलाई त, लप डाँडामा आइपुगेको छौँ। अब यहाँनिर टक्क यहाँनिर अब हल्का खाजासाजा खाएर निक्लिनु पर्ने हुन्छ।
ल टाढा हो यो।
मोटे कस्तो फिल भइरहेछ?
निकै नै दामी एडभेन्चरस गयो होइन, अब एक्सपिरियन्स गयो।
त्यस्तो हो केटाहरूलाई?
त्यस्तै हो त्यस्तै सबैको।
जिसन भाइ
सबैको त्यस्तै हो।
डिजाइन कस्तो भयो
कस्तो भयो?
मजा आयो एकदम।
हुन्छ हुन्छ, हामी अट्छौँ यतिमै मजाले। सँग भाइलाई सुत्नु दिउँ है,
फर्काउँछ नि, फर्काउँछ।
सँग भाइ सुत है, आधी घन्टा जस्तो सुत ल।
मिठाई खानु।
साङ्गेलाई न बोल्दै दुई तिन शब्दलाई नबोल्ने।
गलिरहेको।
दाइ? यो त लप डाँडा छ।
हामी चाहिँ झिरझिरेबाट आएर पनि यहाँनिर केर्खामा थुक्पा देख्न सक्नुहुन्छ केटाहरू हङ्स भएर। माथि पनि खाजा त खाएको अरे, तर अलिक पुगेन क्या। मोटे अगाइस के खाने, तातो चिसो?
पसिना आइसक्यो।
तातोमा सुप खाँदैछ, चिसोमा पानी छँदैछ, भयो ल। साँगे के छ, मजा आयो?
पसिना आएन, पसिना
आँखा टल्किरहेछ त साङ्गेको त।
रुस क्या रुको जस्तो देखिन्छ त। पसिना आएन त्यसको।
ला सँग भाइलाई सबभन्दा गोरो देखिरहेछ त आज त।
अहिले भर्खर उयो लगाएको थियो नि त मोसन, के पो थियो, लोसन कि लोसन लगाएको थियो,
लोसन पानीले भन्नु आउँदैन
मोसन अरे।
सनस्क्रिन कि सनस्क्रिन लगाएको थियो।
भने। अनि त्यो त पानीले पोखाली गएन पर भन्दा। जिसान अँधेरोमा छ नि त दाइ, जिसान दाइ अँधेरोमा रहेछ नि त।
गोरो हुँदैन नि।
मान्छे नै त्यस्तो पऱ्यो के गर्नु।
ए हो नि, कपालले गरेर जस्तो लाग्यो क्या जिसान भाइको चाहिँ। डिस्टर्ब नगरौँ होला केटाहरूलाई।